गौतम बुद्धका दुःख हटाउने भनाइहरू। मानव जीवनमा दुःख अपरिहार्य छ। जन्म, बुढ्यौली, रोग, मृत्यु, बिछोड, असफलता यी सबै जीवनका यथार्थ पक्षहरू हुन्। यिनै दुःखहरूबाट मुक्ति पाउने मार्ग देखाउने महान व्यक्तित्व हुन् गौतम बुद्ध। उहाँका उपदेशहरू आज पनि उत्तिकै सान्दर्भिक छन्, विशेष गरी जब मानिस मानसिक तनाव, चिन्ता र निराशाबाट गुज्रिरहेको हुन्छ। बुद्धका शिक्षाहरू केवल धार्मिक उपदेश होइनन्, यी जीवनलाई बुझ्ने वैज्ञानिक र व्यावहारिक तरिका हुन्। उहाँले दुःखको कारण, यसको अन्त्य र मुक्ति प्राप्त गर्ने मार्ग स्पष्ट रूपमा देखाउनुभयो। 1. दुःखको कारण इच्छा हो। बुद्धको सबैभन्दा महत्त्वपूर्ण भनाइ हो, तृष्णा नै दुःखको मूल कारण हो। मानिसको मनमा सधैँ केही न केही चाहना हुन्छ। धन चाहिन्छ, सम्मान चाहिन्छ, प्रेम चाहिन्छ, सफलता चाहिन्छ। जब यी इच्छाहरू पूरा हुँदैनन्, तब दुःख उत्पन्न हुन्छ। उदाहरणका लागि, यदि कसैले धेरै आशा राखेर काम गर्छ र सफल हुँदैन भने ऊ निराश हुन्छ। तर यदि अपेक्षा कम छ भने दुःख पनि कम हुन्छ। यसैले बुद्धले सिकाउनुभयो, इच्छा नियन्त्रण गर, जीवन सहज हुन्छ। 2. सबै कुरा अनित्य छन्। बुद्धले भन्नुभएको छ, सबै वस्तु परिवर्तनशील छन्। जीवनमा कुनै पनि कुरा स्थायी छैन, न सुख न दुःख। आज दुःख छ भने भोलि सुख पनि आउँछ। हामी दुःखमा हुँदा सोच्छौँ कि यो कहिल्यै अन्त्य हुँदैन, तर वास्तविकता फरक हुन्छ। समयसँगै सबै परिवर्तन हुन्छ। यो कुरा बुझ्दा मानिसको मन हल्का हुन्छ, किनकि ऊ जान्दछ कि दुःख पनि अस्थायी हो। 3. मन नै सबै कुरा हो। बुद्धको अर्को गहिरो भनाइ, तिमी जे सोच्दछौ त्यही बन्छौ। यदि तिमी सधैँ नकारात्मक सोच राख्छौ भने तिम्रो जीवन पनि नकारात्मक हुन्छ। यदि तिमी सकारात्मक सोच राख्छौ भने तिम्रो जीवनमा शान्ति र खुसी आउँछ। दुःखको समयमा हाम्रो मनले नै हामीलाई अझ कमजोर बनाउँछ। त्यसैले बुद्धले मनलाई नियन्त्रण गर्न जोड दिनुभयो। 4. आफ्नै मनलाई जित्नु सबैभन्दा ठूलो विजय हो। बुद्धले भन्नुभएको छ, हजारौं युद्ध जित्नुभन्दा आफ्नै मनलाई जित्नु ठूलो विजय हो। हामी बाहिरी संसारसँग लड्छौँ, मानिससँग, परिस्थितिसँग, तर साँचो युद्ध हाम्रो भित्रै हुन्छ, डर, क्रोध, लोभ, ईर्ष्या आदिसँग। यदि हामीले यी भावनाहरूलाई नियन्त्रण गर्न सक्यौं भने हामी साँचो रूपमा मुक्त हुन्छौँ। दुःखको समयमा हाम्रो मनले नै हामीलाई अझ कमजोर बनाउँछ। त्यसैले बुद्धले मनलाई नियन्त्रण गर्न जोड दिनुभयो। 5. क्रोधले क्रोधलाई कहिल्यै समाप्त गर्न सक्दैन। बुद्धको एक प्रसिद्ध भनाइ, क्रोधलाई प्रेमले मात्र जित्न सकिन्छ। जब हामी दुःखी हुन्छौँ, हामी प्राय रिसाउँछौँ, तर रिसले दुःख बढाउँछ, घटाउँदैन। यदि कसैले हामीलाई चोट पुर्यायो भने हामीले प्रतिशोध लिन खोज्यौँ भने दुःख अझ गहिरो हुन्छ। तर यदि हामीले क्षमा गर्न सक्यौँ भने मन शान्त हुन्छ। 6. वर्तमानमा बाँच। बुद्धले सिकाउनुभयो, अतीतमा नबस, भविष्य।
11. शान्ति भित्रबाट आउँछ। बुद्धले भन्नुभएको छ, शान्ति बाहिर खोजेर पाइँदैन, यो भित्रैबाट उत्पन्न हुन्छ। धेरै मानिसहरू सोच्दछन्, यदि पैसा भयो भने खुसी हुन्छु, यदि राम्रो सम्बन्ध भयो भने शान्ति मिल्छ। तर यथार्थमा बाहिरी वस्तुहरूले केवल अस्थायी खुसी दिन्छन्। जब ती चीजहरू हराउँछन्, हाम्रो खुसी पनि हराउँछ। बुद्धले सिकाउनुभयो कि साँचो शान्ति हाम्रो मनभित्रै हुन्छ। यदि हामीले आफ्नो मनलाई शान्त बनाउन सक्यौं भने बाहिरी परिस्थितिले हामीलाई असर गर्न सक्दैन। 12. सकारात्मक सोचले जीवन बदल्छ। बुद्धले भन्नुभयो, तिमी जे सोच्दछौ त्यही बन्छौ। यदि मानिस सधैँ नकारात्मक सोचमा डुबिरहन्छ भने ऊ सधैँ दुखी हुन्छ। तर यदि ऊ सकारात्मक सोच्न थाल्छ भने उसको दृष्टिकोण बदलिन्छ। दुःख हटाउने पहिलो कदम नै सोच परिवर्तन गर्नु हो। 13. क्षमा गर्न सिक। बुद्धको महत्त्वपूर्ण शिक्षा, घृणाले घृणा कहिल्यै समाप्त हुँदैन, प्रेमले मात्र हुन्छ। जब कसैले हामीलाई चोट पुर्याउँछ, हामी रिसाउँछौँ, तर त्यो रिसले हाम्रो मनलाई अझ अशान्त बनाउँछ। यदि हामीले क्षमा गर्न सक्यौं भने हामी आफ्नो मनलाई मुक्त गर्छौं। क्षमा गर्नु भनेको कमजोर हुनु होइन, यो आन्तरिक बलको चिन्ह हो। 14. ध्यान, मेडिटेसनको महत्व।
बुद्धको सम्पूर्ण शिक्षामा ध्यानको ठूलो भूमिका छ। ध्यानले हाम्रो मनलाई शान्त बनाउँछ, विचारहरूलाई स्पष्ट बनाउँछ र भावनात्मक सन्तुलन ल्याउँछ। जब हामी नियमित ध्यान गर्छौं, हामी आफ्नो मनलाई बुझ्न थाल्छौं। दुःखको समयमा ध्यानले हामीलाई स्थिर बनाउँछ, जसले गर्दा हामी परिस्थितिलाई स्पष्ट रूपमा हेर्न सक्छौं। 15। आफ्नो जीवन सरल बनाऊ। बुद्धले सादगीलाई महत्त्व दिनुभयो। आजको संसारमा मानिसहरू धेरै जटिल जीवन बिताउँछन्, धेरै चाहना, धेरै तनाव, धेरै तुलना। तर जब हामी जीवनलाई सरल बनाउँछौं, कम अपेक्षा, कम लोभ, तब मन शान्त हुन्छ। सरल जीवन बराबर कम दुःख। 16। तुलना नगर्नु। दुःखको ठूलो कारण हो अरूसँग तुलना गर्नु। उसले यस्तो पायो, मैले किन पाइन? ऊ म भन्दा राम्रो छ। यी विचारहरूले आत्मसम्मान घटाउँछन् र दुःख बढाउँछन्। बुद्धले सिकाउनुभयो कि प्रत्येक व्यक्तिको यात्रा फरक हुन्छ। आफ्नो जीवनमा ध्यान देऊ, अरूसँग तुलना नगर। 17। सही दृष्टिकोण, राइट भ्यू अपनाऊ। बुद्धको अष्टाङ्गिक मार्गमा सही दृष्टिकोण पहिलो स्थानमा छ। यसको अर्थ हो जीवनलाई यथार्थ रूपमा बुझ्नु। यदि हामी गलत धारणा राख्छौं भने हामी सधैँ दुखी हुन्छौं। उदाहरण, सबै कुरा मेरो इच्छा अनुसार हुनुपर्छ भन्ने सोच गलत हो। जब हामी यथार्थलाई स्वीकार गर्छौं, तब दुःख कम हुन्छ। 18। आत्मस्वीकृति, सेल्फ एक्सेप्टेन्स। धेरै मानिसहरू आफैसँग सन्तुष्ट हुँदैनन्।